हेर्नु न, मैले एक्लै लेडिज सचिव पदमा उम्मेदवार दिनुको कारण यही हो कि मसँग आत्मबल छ, मसँग पावर छ, मसँग हिम्मत पनि। महिलाहरू ब्यानर समात्न, कोरम पुर्याउन र मञ्चमा ब्याज लगाइदिन, मायाको चिनो दिनलाई मात्रै महिलाहरू नउभ्यौँ कि।
दर्शकवृन्द नमस्कार। कार्यक्रम जनताको मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रेखा धारक। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ र आजको पहिलो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ काेपिला कुँवरजी, जो उद्योग वाणिज्य सङ्घको चुनावको चहल पहल बढिरहेको बेला उद्योग वाणिज्य सङ्घमा चाहिँ सचिव पदमा स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। उहाँसँग रहेर उद्योग वाणिज्य सङ्घले व्यवसायीहरूको हकहितको लागि के कस्ता कार्यहरू गर्ने गर्दछ र अबको नेतृत्व कस्तो हुनुपर्छ, यिनै विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सबैभन्दा पहिले उहाँलाई कार्यक्रम जनताको मञ्चमा स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद म्याम।
आराम हुनुहुन्छ?
एकदमै आराम छु, आराम चाहन्छु। हजुर नि?
अहिले चाहिँ उद्योग वाणिज्य सङ्घको चुनावी माहौल एकदमै चहल पहल बढिरहेको छ। कतिको व्यस्त हुनुहुन्छ, कतिको खट्नु भएको छ यो माहौलमा चाहिँ?
एकदमै यो चहल पहल बजारमा चलिरहेको छ। मैले त्यति खासै त मैले अहिले खटिरहेको छैन। मैले भित्रभित्रै तयारीहरू, टिम तयार गरेर, ठाउँ ठाउँमा टिमहरू तयार गरेर आफ्ना आफूलाई सपोर्ट गर्ने टिमहरूलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ भेटघाट, छलफल कार्यक्रमहरू चाहिँ गर्दैछु। बजारमा चाहिँ डुलेको छैन। आफ्ना एजेन्डाहरूलाई तयार पार्ने, आफूले अगाडि योजनाहरू बनाउँदैछु। अब आज अन्तिम नवीकरण दर्ता छ। अब भोलिदेखि चाहिँ मेरो चहलपहल एकदमै छ्यापछ्याप्ती हुनेछ।
जस्तो कि तपाईँ त 2 वर्ष सदस्यको रूपमा कार्यकाल बिताइसक्नु भएको छ। अहिले चाहिँ यो सचिव पदमा उम्मेदवारी दिने प्रेरणा चाहिँ तपाईँले कहाँबाट मिल्यो? कसरी यो आँट गर्नुभयो तपाईँले चाहिँ?
एकदमै यो कुरा चाहिँ जायज छ। म चाहिँ 2 वर्ष कार्यकालमा रहिरहँदाखेरि त्यो कैलाली उद्योग वाणिज्य सङ्घ हाम्रो व्यवसायीहरूको छाता सङ्गठन हो। त्यो भित्र भिजेर कतिपय कुराहरू मैले बुझिसकेको छु कि 2 वर्ष कार्यकाल बसिसकेपछि त्यहाँभित्र रहेका अनुभव, त्यहाँभित्र रहेका समस्याहरू, व्यवसायका समस्याहरू पुर्याउनु पर्छ भन्ने चाहिँ मैले त्यो बुझिसकेको हुँदा फेरि पनि सदस्यमै बसिरहनलाई चाहिँ मलाई अलिकति केही नेतृत्व नपुगेको जस्तो फिल भएर चाहिँ म चाहिँ माथिल्लो काम गर्ने पदमा चाहिँ जानुपर्छ, सचिव पदमै जानुपर्छ। त्यहाँबाट मैले सिकेर फेरि पनि केही वर्षपछि हुन्छ नि त, अलिकति माथि नै अध्यक्षकै दाबीदारका रूपमा अथवा त्यहाँसम्म पुग्ने मैले चाहिँ आफ्नो भित्र व्यक्तित्व विकासदेखि लिएर मेरो हिम्मत चाहिँ गर्नुपर्छ, सिक्नुपर्छ भन्ने तरिकाले चाहिँ म माथि चाहिँ
जस्तो कि यहाँले भन्नुभयो, मैले चाहिँ 2 वर्षमा चाहिँ अनुभव प्राप्त गरेर नै अहिले सचिव पदको उम्मेदवारी दिएकी छु भनेर पनि यहाँले भन्नुभयो। र अरू जो अहिले उठिरहेको व्यक्ति छन्, उम्मेदवारी दिइरहेको हुनुहुन्छ, उहाँले पनि 2 वर्षको कार्यकाल बिताएर अनुभव प्राप्त गरेर आइरहेका छन् अथवा चाहिँ अनुभव त्यति प्राप्त नगरेर आइरहेका छन् अगाडि चाहिँ?
नै, त्यो उहाँहरू चाहिँ एक एक वर्ष कार्यकाल हो, योभन्दा अगाडि एक एक वर्ष हो उहाँहरूको। तर त्योभन्दा पहिला चाहिँ हामी 4 जना लेडिजहरू थियौँ, 2 जना चाहिँ निर्वाचित र म पनि त्यतिखेर मनोनित, अनि अहिले चाहिँ निर्वाचित भएर नै आएको 2 वर्ष। र उहाँहरू चाहिँ एक एक वर्ष नै हो, एक एक कार्यकाल नै।
जस्तो कि अब तपाईँ त अब स्वतन्त्र उम्मेदवारी दिने निर्णय गर्नुभएको छ, यो चाहिँ कुनै समूह या प्यानलमा नलागेरै अब स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ। यो प्यानलले नपत्याएको हो कि अथवा के हो तपाईँले चाहिँ?
एकदमै यो अब चाहिँ मलाई चाहिँ अब कस्तो लाग्यो, मलाई आफ्नो अनुभव भन्दाखेरि चाहिँ मैले 2 वर्ष कार्यकाल बसिरहँदा मैले जानुपर्ने त पहिलाकै कार्यकालमा हो के पदाधिकारीमा। मेरो क्षमता, मैले आफूले बनाएको माहौल, हरेक कार्यक्रममा सहभागी भएको र व्यवसायका पिरमार्का चाहिँ उठाउँछु नै होइन, उठाएकै पनि थिएँ। त्यो जाँदै गर्दा त मैले योभन्दा अगाडि नै पदाधिकारीमा चाहिँ गइसक्नुपर्ने, तर पनि माथि सिनियर दाजुहरूले चाहिँ अहिले चाहिँ सदस्यमा बस, ठिक छ, अर्कोचोटि पालो आउँछ, अहिले तिमी अलिकति अलि अपरिपक्व नै छौ भन्ने कुरा गरिरहँदाखेरि चाहिँ मैले चाहिँ यो वर्ष चाहिँ एकदम हिम्मतका साथ अठोट लिएर नै अगाडि बढेको। मेरो पछाडि पनि कोही बौद्धिक व्यक्तित्व हुनुहुन्छ क्या, जो मेरो कोही हुनुहुन्छ र महिला व्यवसायीहरू, युवा व्यवसायीहरू मेरो फ्यामिलीबाट नै मलाई उत्प्रेरणा गरेर उहाँहरूले मलाई गर्न सक्छौ है, तिमी लिडिङ पावर छ तिमीमा, तिमीले अगाडि नै जानुपर्छ, एक्लै भए पनि तिमी लड्न सक्छौ, तिमी केटा महिलाले महिलाको जस्तो काम होइन कि तिमी देखिन मात्रै एउटा महिला भए पनि तर काम चाहिँ तिमी केटा मान्छेको पुरुषको जस्तै गर्न सक्छौ, तिमी उठ्नुपर्छ भन्ने के।
जो तपाईँले भन्नुभयो नि प्यानलले चाहिँ अपरिपक्वता भनेर चाहिँ भन्यो भनेर भन्नुभयो, अपरिपक्वता भनेर प्यानलमा नजोडेको हो अथवा चाहिँ महिला भनेर चाहिँ पछाडि धकेल्न खोजेको थियो तपाईँलाई चाहिँ?
मैले अब बुझ्दाखेरि चाहिँ त्यो पनि नहोला। अब मैले उहाँहरूलाई कुनै पुरुषले चाहिँ यसो गर्यो हुन्छ नि त, तल नै महिलाहरूलाई दबाउन खोज्छ भन्न खोजेको होइन। तर सुदूरपश्चिममा चाहिँ कस्तो छ रहेछ भने सुदूरपश्चिममा लेडिजहरूलाई चाहिँ अलि नेतृत्व तहमा चाहिँ उठाउन नखोज्नु चाहिँ पहिलो चाहिँ पुरुषको हात र महिलाको हात पनि हुँदो रहेछ क्या त्यहाँ। अब कस्तो भने नलिनुको कारण पनि छ, उहाँहरूले त एक त सदस्यमा बस भन्नुभयो र अर्को नलिन चाहेको पनि हो क्या, जसको पल्ला भारी छ अथवा बुझ्नुभयो बजारमा जसले फर्म धेरै उठाउनु भएको छ, जसले फर्महरू व्यवसायका हितमा आफैले पैसा तिरेर रिन्यू गरिदिनु भएको छ, उहाँहरूको पल्ला भारी भयो। म त छैन त्यसमा। म त अझ के भनिरहेको छु भने व्यवसायले स्वतन्त्र तरिकाले मतदान गर्ने अधिकार र व्यवसाय कैलाली उद्योग वाणिज्यसँग कुरा राख्ने, आफ्नो फर्म रिन्यू गर्ने उहाँहरूको हकको अधिकार हो क्या। कोही व्यवसाय ल एकदमै नगर्न सक्ने खालको हुनुहुन्छ भने हामीले पनि सपोर्ट गर्नुपर्छ, उहाँहरूलाई मैले पनि गर्नु पर्थ्यो। तर मलाई के लाग्यो भने जसको पल्ला भारी छ, फर्म जसले बढी कलेक्सन गर्यो, जसको बढी पैसा खर्च गरेर रिन्यू गराइदिनु भयो, उहाँहरूलाई चाहिँ त्यहाँ लिएर नै मैले मात्रै गरेको छैन भन्न चाहिँ खोजेको होइन। मैले चाहिँ भन्न खोजेको त्यस्तोलाई चाहिँ अलिकति प्यानलमा पनि त तान्ने भयो नि त, यता भन्ने योसँग फलानासँग यति धेरै फर्म दर्ता रिन्यू गरेको छ है, यसले यता तान्नुपर्छ भन्ने। तर म त्यसमा परेन क्या। मैले यो चाहिँ अब मैले जितिसकेपछि यो पनि पुरा टोटली बन्द गर्छु कि, किनकि व्यवसायले त कसैले किनेर किनिने होइन नि त कसैको मत होइन, एकदम स्वतन्त्र तरिकाले चाहिँ मतदान गर्नुपर्छ र स्वच्छ मान्छे जसले कुनै पनि पैसा तिरेर नै तपाईँहरूलाई भोट हाल्नलाई प्रेरित गरेको छ त्यो व्यक्तिलाई नगरेर स्वतन्त्र तरिकाले आफै बुझ्नु न, अहिले जसले पैसा खर्च गरेन, जसले राम्रोसँग स्वच्छ छविले अगाडि बढेको छ त्यो मान्छेले पो जितेपछि केही न केही गर्छ त। तर पैसा खर्च गरेर अब हुन्छ नि जे त्यो नै यताउता गरेर नै माथि आयो भने त उसले त अभियसली केही न केही आफ्नो बारेमा खर्च भएको छ है, अब माथि गएर मैले चाहिँ अलिअलि कमाउने उद्देश्यले पनि जानुपर्छ भन्ने सोच्नु होला होइन। तर म चाहिँ त्यस्तोमा परेन, म चाहिँ एकदम स्वच्छ छविले जाँदैछु। मैले एक रुपियाँ एउटा फर्म पनि मैले आफ्नो बाहेक अरूको रिन्यू गरेको छैन। यो चाहिँ मैले तोकेर नै भन्छु कि आफैलाई म त्यसरी जाँदैछु, कुनै पनि आफ्नो व्यक्ति स्वार्थले होइन कि म स्वच्छ छविले चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको यो सचिव पदमा उम्मेदवार उठेकी हुँ। यति हो मलाई नलिनुको कारण पनि यही हो नै भनौँ।
जस्तो कि यहाँ त अब 2 वर्षको सदस्यको कार्यकाल बिताइसके पनि भन्नुभयो, कार्यवाहक सदस्यको रूपमा पनि हुनुहुन्थ्यो र विधान बनाउँदाखेरि चाहिँ महिलाहरूको पद भनेर अनिवार्य भनेर छुटाउनु पर्ने थियो, त्यो छुटाउनु भएको छैन।
हजुर हजुर।
स्वयं तपाईँ महिला भएर पनि महिलालाई पछाडि पारेको हो कि स्थान नदिएको हो पनि भन्ने लाग्छ यहाँबाट चाहिँ, यो खासमा के थियो?
होइन, यो ठिकै कुरा हजुर, यो बजारमा चलिरहेको कुरा पनि छ। यो हामीले गरेको नै हो। पहिलो मिटिङमा प्रत्येक कैलाली उद्योग वाणिज्य सङ्घको प्रत्येक महिनाको 5 गते मिटिङ हुन्छ हाम्रो 10 बजे है। ठ्याक्क त्यतिखेर चाहिँ हामीले पहिलो मिटिङमा चाहिँ कुरा राखिरहँदा यो पुरुष साथीहरूले पनि सहयोग गर्नुभएको छ यसमा, अनि उहाँहरूले चाहिँ यो कुरा राख्नुपर्छ भनेर नै दुई चारजना साथीहरूले भन्दा हामीले कुरा उठायौँ। धेरै दिदीबहिनीहरूले त्यहाँ लेडिजहरू सबैले हामीले उठायौँ, ल ओके भयो, ल ठिकै छ। फेरि 1 2 3 दुईटा मिटिङ पछि चाहिँ ठ्याक्कै चेन्ज भइदियो क्या। अहिले पनि संविधानमा हेर्नु न 33% महिलाहरूको अधिकार छ, तर पनि उद्योग वाणिज्य सङ्घमा पनि छ, नभएको होइन।
महिलाहरू।
हामीले कुरा राख्दै गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने महिलाहरू तिमीहरू कति कमजोर, तिमीहरूले नै महिलाहरूले नै पुरुषसँग भिड्ने क्षमता राख न, अनि पो राम्रो हुन्छ त, अनि पो नेतृत्व तहमा जानुपर्छ भन्दाखेरि चाहिँ हो नि, हामी महिलाहरू पनि किन पुरुषसँग लड्न सक्दैनौँ त, लड्छौँ हामी, ल ठिकै छ भनेर हामीले चाहिँ ओके चाहिँ गरेको है। त्यसमा चाहिँ हामी अलिक चुकेको जस्तो फिल भयो, तर केही पनि छैन। हामी पुरुष साथीभाइहरूसँग पनि पुरुषसँग पनि भिड्न सक्ने क्षमता चाहिँ हामी राखेको छु मैले पनि।
जस्तो कि अब सुदूरपश्चिममा त वैसे पनि महिलाहरू व्यवसायमा चाहिँ न्यून देखिन्छन्, त्यही पनि कता कता असफल भएको पनि धेरै सुनिन्छन् नि त, यो किन भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
होइन, यो कुरा चाहिँ मलाई चाहिँ एकदमै गलत नै लाग्यो। किन भन्दाखेरि महिलाहरू कहीँ पनि सुदूरपश्चिममा असफल छैनन् है। जुन घरमा महिलाहरूको सङ्ख्या धेरै हुन्छ त्यो घरको हेर्नु न तपाईँ, सरसफाइदेखि लिएर भान्सादेखि कति चिटिक्क हुन्छ भन्छ नि। मैले पुरुषहरूलाई दोष दिन खोजेको होइन। अहिले सुदूरपश्चिममा तपाईँ आज लास्ट दिन नवीकरण दर्ता कति भयो भने सबभन्दा बढी त्यहाँ खोज्न सक्नुहुन्छ तपाईँले, त्यहाँ सबभन्दा बढी महिलाहरूको नाममा दर्ता फर्महरू छ क्या। अझ म के भन्छु थाहा छ, महिलाहरूलाई चाहिँ पुरुषहरूले फर्म दर्ता गर्ने, पसलमा बस्ने, दिनभरि आफू हिँड्ने, लेडिजहरूले व्यापार पनि लेडिजहरूले घर चौको चुलो चौको श्रीमानको स्याहार, बच्चाहरूको स्याहार सबै महिलाहरूले गर्ने। तर त्यो नेतृत्व तहमा महिलाहरू नल्याउनु कारण उनीहरूको पुरुषकै पहिला छ क्या। पुरुषलाई गलत भन्न खोजेको होइन हजुर, मैले भन्न खोजेको के हो भने कुनै पनि फर्महरू दर्ता महिलाकै नाममा हुन्छ होइन। अझ सुदूरपश्चिम गएकोमा त एकदमै, किनकि हरेक चिजमा डिस्काउन्ट हुन्छ नि त, राजस्वमै पनि त कति डिस्काउन्ट हुन्छ नि त महिलाहरूको फर्म नाममा। अब केही जग्गाहरू किन्नु पऱ्यो भने महिलाकै नाममा किनिन्छ, कति त्यतिमा छुट हुन्छ भनेर नै गर्छन्। तर नेतृत्व तहमा जानुभन्दा अगाडि चाहिँ किन खुट्टा तानिन्छ त? हेर्छु त, मैले भन्न खोजेको चाहिँ महिलाहरूलाई चाहिँ माथि नेतृत्व तहमा अथवा सुदूरपश्चिमको हकमा व्यवसायीहरू हजुरले भन्नुभएको जस्तै अहिले डुबिरहेको भन्नुभयो भने यो त कोरोना कालपछि नै कतिपय सटरहरू आफै बन्द भएका छन् क्या। यो महिलाहरूको लागि, महिलाहरूको कारणले त अझ बचेको भन्नुपर्छ। महिलाहरूले कति साथ सपोर्ट गरेर, कति सङ्घर्ष गरेर पुरुषहरू कति माथि पुग्नु भएको छ, त्यो त हाम्रो उदाहरण पनि छ नि त हाम्रो बजारमा होइन। महिलाहरू एकदमै सहनशील पनि हुन्छन् र एकदमै भित्रैदेखि हुन्छ नि, उहाँहरूको भित्रै आत्मा बलियो भएर पनि पुरुषहरू उठाउन कारणै पहिला महिलाहरूलाई कमजोर भन्नु मिल्दैन।
जस्तो कि तपाईँ त अब स्वतन्त्र उम्मेदवार भएर अब व्यवसाय कहाँ मत माग्नको लागि जाँदै हुनुहुन्छ, तपाईँको एजेन्डाहरू के कस्ता एजेन्डाहरू छन्, के लगेर जानुहुन्छ तपाईँ चाहिँ व्यवसायका?
हजुर। होइन, एकदमै मैले एजेन्डाहरू करिब करिब तयार पारिसकेको छु। त्यसलाई मैले खुलस्त रूपमा फेरि पनि मिडियामा ल्याउने नै छु। अहिले चाहिँ मैले 2 वर्ष कार्यकाल सदस्यमा खाइरहँदाखेरि मलाई त्यहाँभित्र परेका समस्या, व्यवसायका मागहरू हरेक चिज छन्। थोरै छोटकरीमा सर्वप्रथम त मैले कैलाली उद्योग वाणिज्य सङ्घमा को छाता सङ्गठन हो एउटा व्यवसाय, त्यो सबैभन्दा पहिला व्यवसायका पिर मार्का होइन त्यहाँसम्म पुर्याउने पहल गर्छु। अनि हरेक जस्तै भन्सारको केसमा, कर कार्यालयको केसमा, ब्याङ्कहरूको लोनको इस्युहरूको केसमा, अनि कुनै ठाउँमा आगलागी भयो, दुर्घटना भयो त्यो ठाउँमा, त्यस्ता कुराहरू चाहिँ म एकदमै ल्याउने छु। र स्पेसली स्टार्ट बिजनेस गरेका ठुलो उद्योगीहरूले त जहिले पनि चिनेको हुन्छ, उहाँहरूको त पहुँच आफसे आफ हुन्छ नि। तर भर्खर सुरुवात देखिनको र अब म कसरी बिजनेस गर्ने र अगाडि बढाउँ, के बिजनेस गरौँ भन्ने दोधार पर्नुभएको महिलाहरू, युवाहरूका लागि पनि मैले नयाँ नयाँ कुराहरू ल्याएर आएको छु। उहाँहरूको कुरा सुन्ने, उहाँहरूलाई सहजीकरण गर्ने खालको एजेन्डाहरू पनि छन्। अर्को चाहिँ स्थानीय व्यापार क्या, स्थानीय मात्रै व्यापार। अनि जस्तै अब यो अहिले माग छ नि त यहाँ सुदूरपश्चिममा त एकदमै मान्छेहरू कति अहिले हेल्थमा कति कन्सियस छन् मान्छेहरू, हो कि होइन भन्नु न, तपाईँ आफै भन्नु। अहिले त हेल्दी हेल्दी खानेकुरादेखि लिएर के के हुन्छ नि त, यस्तो कुराहरूमा पनि मैले एकदम फोकस गर्नेछु कि महिलाहरूलाई यो गर्नुपर्छ ऊ गर्नुपर्छ भने। अनि सम्पूर्ण व्यवसायहरूलाई चाहिँ अब भेटघाट गरेर छलफल गरेर चाहिँ उहाँहरूलाई फिडब्याक दिने, तपाईँहरूलाई के समस्या परेको छ, कस्तो समस्या परेको मलाई भन्नुहोस् है भनेर म चाहिँ उहाँहरूको प्रत्येक महिना महिना दैलोमा गएर उहाँहरूका समस्याहरू टिपेर जान्छु। त्यस्तै गरी अर्को चाहिँ अब अन्तर्राष्ट्रिय लेभलमा चाहिँ यो व्यापारी सङ्गठनहरूलाई चाहिँ एकदम व्यापारी सङ्गठन कैलाली उद्योग वाणिज्य सङ्घले चिनाउनलाई पनि सम्पूर्णलाई चाहिँ समन्वयन गर्नेछु कि एउटा त्यो पनि भयो। अनि अर्को चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घमा जस्तै लगानी उद्योगहरूलाई यो नीतिगत र प्रशासनिक र सहजीकरण गर्ने वातावरण पनि मैले गर्नेछु। अनि अब अर्को चाहिँ अब व्यवसायीका आफ्ना हकहितका कुरा, अब जस्तै कसैले के भन्नुहुन्छ भने महोत्सवमा महोत्सव लगाउने कैलाली उद्योग वाणिज्य सङ्घले, तर महोत्सवको पैसाले विदेश घुम्न जाने भन्नुहुन्छ कि, त्यसलाई पनि सुरुमा त म त्यसलाई बन्द गर्छु।
पब्लिकहरूले चाहिँ त्यसरी नै बुझेको हुन्छ, उद्योग वाणिज्य सङ्घले चाहिँ बेला बखतको बेला चाहिँ महोत्सव लगाउने।
एकदम बुझेको, एकदम एकदम। म त गएको छैन, म गएको छैन। मैले स्वदेशमै मुक्तिनाथ दर्शन गर्न गएँ, तर महोत्सवको पैसा लिएन। हामी तपाईँहरूलाई यो कुरा म आज मिडियाबाटै पुष्टि गर्न चाहन्छु कि कैलाली उद्योग वाणिज्य सङ्घका जो हामी पदाधिकारी सदस्य छौँ नि, हामीले कैलाली उद्योग वाणिज्य सङ्घको महोत्सवको पैसाले गएको छैनौँ है, यो कुरा बुझिदिनु हुन अनुरोध गर्दछु। हामी आफ्नै पैसाले चाहिँ एउटा सङ्गठन बलियो हुन्छ, हामीले चिनाउनु पर्छ, राष्ट्रिय लेभलमा चिनाउनु पर्छ, अन्तर्राष्ट्रिय लेभलमा चिनाउनु पर्छ भन्ने भावनाले चाहिँ आफ्नै खल्तीको पैसा हालेर चाहिँ वैदेशिक भ्रमण घुम्न गएको हो र स्वदेश भ्रमण पनि घुम्न गएको, त्यसरी बुझिदिनु होला। र अहिलेसम्म संस्थाको पैसा हामीले 1 रुपियाँ पनि चलाएको छैनौँ कि यो हामीलाई मिडियामा हामीले प्रचार प्रसार नगर्नेको कारणले चाहिँ यो बजारमा हल्ला फैलिएको होला, तर त्यो चाहिँ एकदम गलत हो, त्यो गलत सुनिएको छ। यसलाई चाहिँ हजुरहरूले यसरी बुझिदिनु होला आम व्यवसायीहरूले।
जस्तो कि यहाँले भन्नुभयो स्वदेशी बजारलाई प्राथमिकता दिने, स्वदेशमै केही गर्ने अथवा स्वदेशमै घुम्ने पनि कुरा गर्नुभयो नि त यहाँले चाहिँ।
हजुर हजुर, हो नि,
अहिले चाहिँ अधिकांश युवाहरू चाहिँ विदेश पलायन हुने एउटा ट्रेन्ड नै चलेको छ होइन?
हो
ती युवाहरूलाई चाहिँ व्यवसायमा चाहिँ आकर्षित गर्नका लागि यहाँले केही विशेष योजना बनाउनु भएको छ या के छ त?
एकदमै। मलाई अस्ति अस्ति भर्खर लागिरहेको कुरा भन्दैछु, अनुभव भित्रैदेखि तपाईँहरूलाई सायद भन्न मिल्छ मिल्दैन होला है। मलाई त्यो दुईवटा टिममा नपारिँदाखेरि मैले सोचेँ कि मेरो केही भविष्य छैन, नेपालमा बसेर सुदूरपश्चिममा बसेर मेरो केही भविष्य छैन। मैले यसरी जोस जागर गरेर मैले आफूलाई भित्रैदेखि कन्फिडेन्स लेभलले म अगाडि बढ्छु है, सचिव पदमा जान्छु, मैले केही व्यवसायका हदमा मलाई व्यवसाय मात्रै बनेर बस्नु छैन क्या, मलाई सोसल वर्कर पनि बन्नु छ। एउटा पसलमा बसेर सीमित क्षेत्रमा न्यू कोपिला सु सेन्टरको प्रोप्राइटर म काेपिला कुँवर भनेर मात्रै चिनाउनु छैन, मलाई सङ्घ संस्थामा चिनाउनु पर्यो, मलाई मेरो छाता सङ्गठनलाई चिनाउनु पर्यो। यसरी जाँदै गर्दा मलाई त्यो अनुभव पनि भएको थियो, मैले यहाँ गरेर केही पनि हुँदैन। त्यसैले त यत्रो युवाहरू विदेश पलायन हुनुको कारण मुख्य यही हो, माथिल्लो नेतृत्वमा जान नदिने होइन, लिँदै गर्दा पनि त्यसलाई हेप्ने चेप्ने, यहीँ बस यही ठिक छ, हामीले जे भन्यो त्योमा यास गर अथवा यसैमा साइन गर भन्ने तरिकाको चाहिँ उहाँहरूले लिँदै गर्दा त्यो सोच पनि आएको थियो। तर यस्तो होइन, अब भनेको पालो हाम्रै हो। विदेश जानुभएको त गइसक्नुभयो, आएर फेरि पनि बिजनेस अथवा आफ्नो केही गर्नुहुन्छ उहाँहरूले, जे जे अनुभव उहाँहरूको छ। तर अब पनि म के भन्छु भने सम्पूर्ण युवा अनि अथवा महिलाहरूलाई के भन्न चाहन्छु भने युवाहरूलाई उहाँहरूले कहीँ पनि नजानुहोस्, देशमा आफ्नो देशमा जे गर्नु छ आफ्नै देशमा गर्न सकिन्छ क्या। विदेश गएर 2-4 वर्ष 5-6 वर्ष आर्थिक स्थिति त उन्नति गर्न सकेला, तर आफ्नो क्षमता छवि हुन्छ नि, आफ्नो आफ्नो प्रोफाइल हाई प्रोफाइल चाहिँ त्यो चाहिँ बनाउन सक्नुहुन्न कि। विदेश गएपछि त हरायो, कति वर्ष हराइन्छ हराइन्छ नि त होइन। तर स्वदेशमै बसेर सानो व्यवसाय चिया नै बनाएर एउटा राम्रो कतिको उदाहरण छन् हेर्नुहोस् त, छन् नि। हाम्रो देशमा मात्रै हो कि यो साना युवाहरूले यसरी विदेश जाने, अरू देशमा छ त। ग्लोबलाइजेसनको कुरा गरौँ न हामी, हेर्नु न महिलाहरू कति अगाडि छन्, युवाहरू कति अगाडि छन्। हाम्रो देशमा त सबै विदेश पलायन विदेश पलायन, यो रोक्न जरुरी छ। अब म के भन्छु भने कोही पनि महिलाहरूलाई चाहिँ कमजोर छौ, तिमीले केही गर्न सक्दैनौ, यहीँ बसेर चाहिँ तिमी स्वदेशमै बसेर चाहिँ तिमी यो गर, यो नगर, तिमी विदेशै जाऊ, स्वदेशमा बसेर केही हुँदैन भन्ने उहाँहरूको लागि चाहिँ स्वदेशमै गरेर सबै कुरा गर्न सकिन्छ चाहिँ भन्न चाहन्छु म। महिलाहरू ब्यानर समात्न, कोरम पुर्याउन र मञ्चमा ब्याज लगाइदिन, मायाको चिनो दिनलाई मात्रै महिलाहरू नउभियौँ कि। हामी भनेको नेतृत्व तहमा गएर ठुलो पदमा गएर अथवा त्यो पदमा बसिरहँदाखेरि हामीले काम गर्ने, स्वच्छ कामले काम गर्ने तरिकाले चाहिँ जाउँ। हामी कसैको दबाबमा, कसैको अभावमा, कसैको यासम्यान बनेर चाहिँ नजाउँ भनेर चाहिँ म सचिव पदको उम्मेदवारको रूपमा आएको छु।
जस्तो कि अब अघि पनि भने मैले होइन, सुदूरपश्चिममा अझै पनि महिलालाई अलिकति कमजोर ठानिएको हो कि अलिकति पछाडि धकेल्न खोजेको हो कि भनेर भनिहालेँ अघि पनि होइन। अहिले पनि जस्तो कि अब तपाईँ स्वयं महिला हुनुहुन्छ, नेतृत्वमा आउन खोज्दै हुनुहुन्छ होइन, अनि अझै पनि नपत्याउने खालको अथवा जित्दैन कि भन्ने खालको त्यो प्रतिक्रिया तपाईँले पाउनुहुन्छ कि नै, अथवा तपाईँ महिला भएर म अगाडि जान सक्छु कि भन्ने जस्तो कतिको लाग्छ तपाईँलाई चाहिँ?
हजुर, मलाई त भित्रै कन्फिडेन्स लेभलले आत्मा यसरी हात राखेर भन्न चाहन्छु, म स्वतः जित्छु, बहुमतले जित्छु कि।
मलाई त्यो कन्फिडेन्स छ र मैले आफ्नो बाटो रोजिसकेको छु कि। मैले भने नि
किन तपाईँ महिला भएको कारणले जित्छु भन्ने अठोट राख्नु भएको छ अथवा चाहिँ
हुँदै हुँदैन, म त पुरुषसँग पनि लड्न सक्ने महिला हो क्या। मेरो क्षमता हेर्न सक्नुहुन्छ तपाईँले बजारमा माहौल, अहिलेसम्म तिमी पछाडि हट भन्ने पनि कसैले आँट गर्नु भएको छैन क्या। भन्छ नि स्वतन्त्र भोलि पर्सि ब्याक होला भने, नो, मैले आँट गरेपछि गर्यो गर्यो, म काम गर्ने छवि स्वच्छ छविले त्यहाँ पुगेपछि म एकदम काम नै गर्छु, व्यवसायका हक हितमा बोल्छु भनेर नै मैले स्वतन्त्र दिएको हो। हेर्नुहोस्, म गर्छु नै, म कन्फिडेन्सका साथ जित्छु। म एकदम मलाई आम व्यवसायहरूले पनि यो कुरा सुनेर यो कुरा प्रचार प्रसार गरेर नै मलाई जिताउनुहुन्छ भन्ने पनि अपेक्षा गर्दछु कि म 100% नै हो जित्ने।
अब चुनावमा चाहिँ स्वतन्त्र उम्मेदवार भएर चाहिँ तपाईँ व्यवसाय कहाँ जानुहुन्छ?
हजुर,
तपाईँलाई चाहिँ मलाई अब स्वतन्त्र उम्मेदवारलाई जित्छन्, समर्थक गर्छन् भन्ने तपाईँको दाबी के छ?
एकदमै अहिले माहौलै स्वतन्त्रको छ, देख्न सक्नुहुन्छ नि उदाहरण ठाउँ ठाउँमा। स्वतन्त्र भनेको कसैलाई टिमबद्ध रूपमा हाँसो मात्रै हिँड्ने स्वतन्त्र होइन कि म एक्लै भोट माग्न आउनेछु, एक्लै मेरो पछाडि हुन्छन् छन् मेरो टिम, ठाउँ ठाउँमा चाहिँ टिम छन् कि अहिले म कहीँ देखिएको छैन नि।
तर स्वतन्त्र रूपमा।
स्वतन्त्र रूपमा म एक्लै आउँछु। हजुरहरूले के बुझिदिनु पर्यो भने स्वतन्त्रले पनि गर्छ है, एक्लै हिँडेको लेडिज एक्लै उठ्ने हिम्मत त गर्यो गर्यो, यसले काम गर्छ है भनेर तपाईँहरूले भरोसा विश्वास दिलाएर चाहिँ मैले माथि पुग्छु। त्यो काम गरेरै छोड्छु। त्यतिले तपाईँको यति हो कि व्यवसायले मलाई मत दिएर चाहिँ मलाई माथि नेतृत्वमा ल्याउनुहुन्छ, मलाई विश्वास छ।
अब यहाँ त स्वयं एउटा महिला हुनुहुन्छ होइन, महिलाको नेतृत्व गर्नको लागि अगाडि बढिरहनु भएको छ।
हजुर,
तपाईँको नेतृत्वले गर्दाखेरि चाहिँ अरू महिलाले चाहिँ के सिक्नुपर्छ, अरूले चाहिँ के प्रेरणा लिन सक्छ भन्ने यहाँलाई लाग्छ?
एकदमै। संविधानमै छ नि 33% महिलाको हक अधिकार सुनिश्चित छ भनेर, यो हरेक सङ्घ संस्थामा पनि छ। अब मैले चाहिँ यो कुरा अझै सुदूरपश्चिममा चाहिँ महिलाहरू पछाडि पर्ने, जो आँट नभएर अगाडि अगाडि गर्ने उहाँहरूलाई हुटुटी हुन्छ, तर तिमी ठिकै छ भनेर आफूले आँट्ने आत्मबल नभएर नै पछाडि परिराख्नु भएको महिलाहरूलाई चाहिँ म के भन्छु, हेर्नु न मलाई, मैले एक्लै लेडिज सचिव पदमा उम्मेदवार दिनुको कारण यही हो कि मसँग आत्मबल छ, मसँग पावर छ, मसँग हिम्मत पनि छ क्या।
आफूले आफूलाई चाहिँ
यही भएर मैले अहिले प्यानलमा हुनुहुन्छ जोसुकै महिला लिडर सबको साथ दिन्छु, सबलाई साथ दिन्छु कि उहाँहरू आउनुहोस्, अझै बढी त्योभन्दा बाहिर भएको व्यवसायी अथवा अरू पाटोको लेडिजहरू महिलाहरू आउनुहोस्, तपाईँहरू आउनुहोस्, अगाडि हातेमालो गरेर बढाउँ, आँट गर्नुहोस्, केही गर्नु छ हामीले, हामी लेडिजहरूले पनि आत्मबल लिएर चाहिँ हिम्मत लिएर अगाडि बढ्न सक्छन् है भन्ने चाहिँ स्वयं म उदाहरण छु। हजुरहरू आउनुहोस्, हामी छौँ नि हजुरहरूको साथमा।
आफूले आफूलाई चाहिँ मोटिभेट गर्नुहोस्।
आफूले आफूले एकदम मोटिभेट गर्नु, अगाडि जानै पर्छ। हामीले के गर्न सक्दैन, महिला हेर्नु न, महिलाले सारा संसार सम्हालेका छन् क्या, सारा संसार सम्हालेका छन्, घर परिवारदेखि व्यवसायदेखि लिएर। त्यही भएर हामी त्यो तहमा पनि त, हामी नेतृत्व तहमा पनि त हामीले जानुपर्छ नि। त्यही भएर हजुर महिलाहरू सम्पूर्णले आत्मबल लिएर आउनुहोस्, अगाडि बढ्न प्रेरित गर्नु। जुनसुकै ठाउँमा, यो ठाउँमा मात्रै भन्न भन्दिनँ, जुनसुकै ठाउँमा चाहिँ नहिचकिचाउनु, नलाज मान्नुहोस्, एकदम आफ्नो कुरा आँखामा आँखा जुताएर आँट आत्मविश्वासले चाहिँ अगाडि बढ्नुहोस्। जोसुकै दिदीबहिनी पनि हुनुहुन्छ प्यानलमा, आउनुहोस्, तपाईँहरूको साथ म छु र मेरो साथ तपाईँहरूलाई हुनेछ। सम्पूर्ण दिदी जो हुनुहुन्छ नि, म उपाध्यक्षमा हुनुहुन्छ, सदस्यमै हुनुभएका दिदीहरूलाई पनि म के बिन्ती गर्छु, तपाईँहरू लेडिज यदि त्यो नेतृत्व तहमा सचिव पदमा म भयो भने तपाईँहरूलाई अझै सजिलो हुनेछ क्या, अझै सजिलो हुनेछ, अझै काम गर्न सहज वातावरण हुनेछ। आफै सोच्नु न, लेडिजले लेडिजको साथी भयो भने कति काम गर्न सजिलो होला। भोलि आफै सोचेर चाहिँ तपाईँहरूले चाहिँ मलाई पनि सपोर्ट गर्नुहोस्, मैले तपाईँहरूलाई सपोर्ट नगर्ने त कुरै भएन, म त लेडिजको युवाको सपोर्टमै छु नि।
अन्त्यमा चाहिँ तपाईँका मतदाताहरूलाई, व्यवसायहरूलाई चाहिँ के भन्नु, के सन्देश दिनुहुन्छ छोटकरीमा?
धन्यवाद। सम्पूर्ण व्यवसायी मेरा मतदाताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, म एउटा महिला भएकै कारणले युवा महिला अझै भनौँ, अहिलेको कार्य समितिमा सबभन्दा कान्छो युवा मै हो होइन। म मेरो 28-29 वर्षको रनिङमा छु। मैले भने नि, मैले उठ्नु नै मेरो जित हो कि, एक्लै उठ्ने हिम्मत गर्नु नै मेरो जित हो। मेरो पछाडि टिमहरू पनि छ, होइन? मैले एक्लै आँट पनि गरेको होइन। मेरो पछाडि बौद्धिक व्यक्तित्वहरूले चाहिँ तिम्रो क्षमता छ है, तिमी लिडरसिप गर्न सक्छौ, तिमी कुरा पुर्याउन सक्छौ, आँखामा आँखा जुधेर बोल्न सक्छौ र व्यवसायका कुराहरू त्यो पहुँचसम्म पुर्याउन सक्छौ भन्ने आँटले गर्दा पनि म स्वतन्त्र उठ्याउँ। सम्पूर्ण व्यवसायीहरूलाई म के भन्न चाहन्छु भने काेपिला कुँवरलाई सचिव पदको उम्मेदवारमा चाहिँ मतदान गरेर अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक अपिलका साथै यो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज थियो हामी उद्योग वाणिज्य सङ्घको चुनावको माहौल चलिरहेको बेला उद्योग वाणिज्य सङ्घमा चाहिँ स्वतन्त्र उम्मेद्वारका रूपमा चाहिँ सचिव पदमा उम्मेद्वार दिनुभएका काेपिला कुँवरजीसँग कुराकानी गर्यौँ र आगामी श्रृङ्खला लिएर उपस्थित हुने नै छु। अहिलेलाई भने म पनि यहाँबाट बिदा हुन्छु। हस्त, नमस्ते, शुभ पल।